को लागि आलु खन्न जानु पर्यो बारीमा, ल्याउनु पर्यो, ल्याउनु पर्यो आलु पनि। म चाहिँ आलु खन्नु जाँदैछु बारीमा तरकारीको लागि। आज चाहिँ आलुको तरकारी खाने हो जिम्बुसँग। जिम्बु पनि काटेर ल्याउने आलु खन्दै। लिम्बुमा खन्नु पर्यो आलु चाहिँ, दुम्सीले खाइहाल्यो सबै आलु झरी। आलु चाहिँ अब चाहिँ मर्नु मर्नु खोज्दैछ, पिल्सिँदैछ बोटहरू। दुम्सीले खनेकोमै पिल्सिँदैछ बोट पनि। कमिला लागेर के आलु त। गर्नु पर्यो नि, मकै लगाएको कता। ल आलु त। ए काटी पो पठाएँ। आलु पनि खनिसकेँ। अब चाहिँ जिम्बु काटेर जान्छु म, जिम्बु लगेर। जिम्बु चाहिँ नगोरी छ, गोर्नुपर्ने।
ए, यस्तो कमिला लागेर के कमिला त कति धेरै लागेको नि। काट्न पर्यो चक्कु र छर्नी। घुम्दै पनि रहेछ आलु त के। आइपुग्नु भयो कामबाट?
आइपुग्यो, कामबाट आइपुग्यो है त। आहा।
बिरालोले पनि पत्ता।
लुगाहरू खोल्नुपर्ने छ।
कति ल्याउनु ल?
अलिकति थोरै। लुगा चेन्ज गर्नु पर्यो।
कता कता हो खाने?
चलाउँदैन भनेर, चलाउँदैन भनेर।
आमाको चौतारा बाउहरू चाहिँ लाउनु बेला तानी चलाएपछि तानेर गाईहरूलाई
सुँगुरलाई चारो सिस्नु। यो घट्ने खोलापट्टि होला नि सिस्नो त नि। यो चारो त पुग्दैन त। पुग्दैन रहेछ चारो त अहिले।
के गर्दैछ टाङटुङ टुङटुङ पाठ। पाक्यो।
आमाम।
तातै छ।
आऊ, भात खान आऊ। ल लु खाऊ। भात खाऊ न, यो नगरी।
के गर्छ नि?
भात दिएको त।
मालिकले पनि खायो नि भात। टक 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 गर्दै। सुपमा त थोरै रस रस खाएको
रस त कसरी खाइन्छ?
हाल्नु मुखमा।